अमेरिकाले अङ्गीकृत नागरिकता खारेजीको अभियानलाई तीव्रता दिने भएको छ। नमस्कार साथीहरू, अमेरिकाले विभिन्न देशबाट आएर अमेरिकामा ग्रिन कार्ड हुँदै अङ्गीकृत नागरिकता प्राप्त गरेका आप्रवासीहरूको नागरिकता खारेजीलाई तीव्रता दिने भएको छ। अहिले अमेरिकामा विभिन्न किसिमले आप्रवासीहरूलाई कडाइ गरिरहेको अवस्थामा यहाँको युएससिआइएसले चाहिँ आफ्ना सम्पूर्ण फिल्ड कार्यालयहरूलाई नागरिकता खारेजीको अभियानलाई तीव्रता दिनको लागि निर्देशन दिइसकेको छ र उनीहरूलाई यो 2026मा चाहिँ महिनामा 100देखि 200सम्म नागरिक जो आप्रवासीहरूको नागरिकता छ त्यस्ता नागरिकतालाई चाहिँ खारेजीको लागि आप्रवासन मुद्दा हेर्ने डिपार्टमेन्टमा पठाउनका लागि निर्देशन दिइसकेको छ। र अब कस्तो खालको नागरिकताहरूलाई चाहिँ अङ्गीकृत नागरिकताहरूलाई चाहिँ खारेज गर्छ त अमेरिकाले भन्दाखेरि अमेरिकाको कानुनमा चाहिँ यदि नागरिकता लिँदै झुटो विवरण पेश गरेर हुँदै नभएको केसहरू पेश गरेर नागरिकता लिएको छ र त्यो झुटो विवरण पेश गरेर लिएको नागरिकता उनीहरूले छानबिन गर्दा पत्ता लाग्यो भने त्यस्ता खालको नागरिकता सिटिजनसिप खारेज गरिदिने नियम छ। चोरी चकारी गर्यो र काहीँ ठुलै चोरी गर्यो भने पनि त्यस्ता मान्छेहरूको पनि नागरिकता खारेज गरिदिनेछ र अमेरिका विरुद्धमा लागेर अमेरिकाको विरोध गरेमा र अमेरिका विरुद्धको सङ्घ सङ्गठनहरूमा अमेरिकाले आतङ्कवादी घोषणा गरेको समूहहरूमा लाग्यो भने पनि अमेरिकाले नागरिकता खारेज गर्न सक्नेछ। ठगीमा, लागु पदार्थ ओसार पसारमा संलग्न भएर यदि दोषी ठहर भयो भने पनि नागरिकता खारेज गर्नेछ र अङ्गीकृतहरूले यदि यौन हिंसा गर्यो भने खारेज गर्नेछ। र यसरी यौन हिंसामा लागेर नागरिकता खारेजीमा परेर नेपाल डिपोर्ट भएको उदाहरणहरू पनि अमेरिकाले एकचोटि प्रस्तुत गरेको थियो। एकजना नेपाली जो नर्थ क्यारोलिनामा बस्ने नेपालीले चाहिँ यहाँ सिटिजनसिप लिइसकेको र त्यो सिटिजनसिप लिँदा उसले झुट विवरणहरू पेश गरेर हुँदै नभएको केसहरू प्रस्तुत गरेर नागरिकता लिएको र नागरिकता लिइसके पछाडि पनि अमेरिकामा बस्दाखेरि यौन हिंसा गरेको आरोपमा उसलाई पक्राउ गरियो र पक्राउ परिसके पछाडि त्यो मान्छे यौन हिंसा गरेको प्रुफ भयो र उनलाई नेपाल डिपोर्ट गरिएको थियो। र नागरिकता खारेज भएका डिनेचुरलाइजेसन गरिएका मान्छेहरूलाई पहिलो कुरा त यहाँ ग्रिन कार्डमा रहने व्यवस्था गरिएको हुन्छ, ग्रिन कार्डसम्म दिने व्यवस्था। तर ग्रिन कार्ड लिँदैखेरि चाहिँ उनीहरूले झुटो विवरण पेश गरेको छ भने चाहिँ उनीहरूको त्यस्ता मान्छेहरूको ग्रिन कार्ड पनि खोसिने छ र खोसेर डिपोर्ट गरिरहेको रेकर्डहरू छ। र अमेरिकामा यहाँ यदि आर्मीमा गएर युद्ध अपराध गरेको छ भने त्यस्ता मान्छेहरूको पनि नागरिकता खोसिनेछ। यसले गर्दा अमेरिकामा सानोतिनो गल्ती जानी नजानी भएको गल्तीहरूमा पनि अब भने नागरिकता खोसिन सक्छ। र अमेरिकामा हालसम्म 2 करोड 60 लाख मान्छेहरू बाहिर देशबाट आएर अमेरिकामा अमेरिकाको सिटिजनसिप लिएर बसिरहेका छन्, अङ्गीकृत नागरिकको रूपमा बसिरहेको छ। र यी 60 लाख, 2 करोड 60 लाख मान्छेहरूको सम्पूर्णको चाहिँ नागरिकताको छानबिन हुने सम्भावनाहरू बढ्दै गएको छ र सबैलाई सम्भव नहोला, तर जहाँ जहाँ शङ्का लागेको छ त्यस्ता मान्छेहरूको नागरिकता चाहिँ अब भने छानबिन हुने पक्का पक्की छ। र त्यही पनि महिनामा 100देखि 200सम्म नागरिकताहरूको छानबिन अनिवार्य गर्नुपर्ने ट्रम्प प्रशासनले युएससिआइएसलाई निर्देशन दिइसकेको छ र युएससिआइएसले पनि आफ्नो मातहतको कार्यालयहरूलाई जिल्ला जिल्लामा ठाउँ ठाउँमा जहाँ जहाँ छन् ती सम्पूर्ण कार्यालयहरूलाई निर्देशन दिइसकेको कारणले गर्दा अब हामीले सानोतिनो गल्ती गरियो, नागरिकता लिँदाखेरि नै केही गडबडी गरेका छौँ, केही मिस्टेक भएको छ जानी नजानी भने पनि अब हामी नागरिकता खारेजीको कटघरामा पर्न सक्नेछ र यसले आप्रवासीहरूमाथि धेरै चिन्ता थपिएको छ। र यहाँ बसिरहेका जो आप्रवासीहरू छौँ हामी सबैलाई एकदम चिन्ताको विषय बनिएको छ। र यस्तै यस्तै अपडेटमूलक भिडियोहरू लिएर तपाईँहरूमा आइराख्नेछु। अहिलेलाई भने नमस्ते, अर्को भिडियोमा भेटौँला।